नमस्कार, पोखरा न्युजमा स्वागत छ। समाचार सुरु गरौं। पोखरामा दाह संस्कार भइसकेकी महिलामा कोरोना पुष्टिको प्रसंगबाट। पोखरामा दाह संस्कार भइसकेकी एक महिलामा कोरोना पुष्टि भएको छ। पोखराको फिस्टेल हस्पिटलमा उपचारको क्रममा शुक्रबार बिहान मृत्यु भएकी पोखरा 5 मालेपाटनकी 45 वर्षीय महिलाको अन्त्येष्टिपछि आएको स्वाब परीक्षणको नतिजामा कोरोना पोजिटिभ देखिएको हो। स्वास्थ्य निर्देशनालय गण्डकीले उहाँमा कोरोना पोजिटिभ देखिएको जनाएको छ। उहाँले शुक्रबार नै धार्मिक परम्परा अनुसार पोखरा स्थित रामघाटमा दाह संस्कार गरिएको छ। उहाँलाई अन्तिम श्रद्धाञ्जली दिन गण्डकी प्रदेशका सांसद रामजी बराल जीवन, सांसद राजीव पहाडी, माछापुच्छ्रे गाउँपालिका अध्यक्ष कर्णबहादुर गुरुङ, उपाध्यक्ष कृष्ण कुमारी पौडेल दवाडी, पर्यटन व्यवसायीहरू लगायत सयौं शुभचिन्तकहरू रामघाट पुग्नु भएको मृतकका आफन्तले जानकारी दिनुभयो। गण्डकी प्रदेश सभा सांसद रामजी बरालले मृतकमा कोरोना पुष्टि भएपछि आफू होम क्वारेन्टिनमा बसिसकेको र 5 दिनपछि स्वाब परीक्षण गराउने जानकारी दिनुभयो। ब्लड क्यान्सरबाट पीडित रहेकी महिलालाई बुधबार पोखराको फिस्टेल हस्पिटलमा उपचारका लागि भर्ना गरिएको थियो। बुधबार अस्पतालको सघन उपचार कक्षमा भर्ना गरिएकी महिलाको अस्पतालले बिहिबार दिउँसो मात्र कोरोना परीक्षणका लागि स्वाब संकलन गर्यो। महिलाको अस्पतालको सघन उपचार कक्षमा उपचारकै क्रममा शुक्रबार राति 1:15मा भेन्टिलेटरमा नै रहेको अवस्थामा निधन भयो। तर अस्पतालले महिलाको ब्लड क्यान्सरकै कारण मृत्यु भएको भन्दै स्वाबको नतिजा नआउँदै शव आफन्तलाई जिम्मा लगायो। मृतक महिलाका एक आफन्तले शव अस्पतालबाट निकाल्नुभन्दा अघि परिवारले अस्पताललाई स्वाब परीक्षणको रिपोर्टबारे सोधेको भए पनि अस्पतालले उनको निधन कोरोनाका कारण भन्दा पनि रोगको कारण भएको बताउँदै अस्पतालबाट अन्त्येष्टिका लागि लैजान भनेको बताएका छन्। यो अस्पतालको गम्भीर लापरवाही हो, उहाँले भन्नुभयो। हामीले अस्पताललाई प्रश्न सोधेका थियौं र स्वाब परीक्षणको रिपोर्ट समेत मागेका थियौं, तर अस्पतालले शव लैजान कर गर्यो। हामी लेम्यानलाई कसरी थाहा हुन्छ? हामी त अस्पतालले जे भन्यो त्यसैमा भर पर्यौं, उहाँले भन्नुभयो। पोखरा महानगरका स्वास्थ्य महाशाखा प्रमुख हेमन्त शर्माले अस्पतालले कोरोना परीक्षण गराइसकेपछि नतिजा नआउँदै शव बुझाउनु गलत भएको बताउनु भएको छ। अस्पतालले रोगकै कारण मृत्यु भएको हो भन्ने निष्कर्ष निकाल्नु थियो भने कोरोना परीक्षण किन गरायो, उहाँको प्रश्न रहेको छ। उहाँले प्रश्न गर्दै भन्नुभयो, स्वाबको नतिजा कोर्नुपर्ने थियो। अस्पतालकै लापरवाहीका कारण मृतक महिलाको अन्त्येष्टिमा पुगेका 200 जना तथा उनीहरूको सम्पर्कमा आएकाहरूमा कोरोना संक्रमणको जोखिम बढ्न सक्ने उहाँले बताउनुभयो। अस्पतालले भने बिरामीमा कोरोनाको लक्षण नदेखिएको र अन्य रोग रहेका कारण शव बुझाएको जनाएको छ। कोरोनाबाट मृत्यु भएकी व्यक्तिको अन्तिम कर्म अन्य रोगबाट मृत्यु भएकाको जस्तो हुँदैन, तर अस्पतालकै लापरवाहीका कारण कोरोना संक्रमितको अन्तिम कर्म अर्थात् दाह संस्कार साधारण तवरबाट सम्पन्न भएको छ। कोरोना संक्रमित मृतकको दाह संस्कार सरकारले बनाएको कोरोना भाइरसबाट मृत्यु भएका व्यक्तिको शव व्यवस्थापन सम्बन्धी कार्यविधि अन्तर्गत रहेर गर्नुपर्ने हुन्छ। कार्यविधि अनुसार शव उठाउनु अघि शव वाहनका चालक र कर्मचारीले व्यक्तिगत सुरक्षा सामग्री पीपी तथा अन्तिम संस्कारमा सहभागी हुने आफन्त र नातेदार सबैले अनिवार्य रूपमा पन्जा, चस्मा, टोपी, मास्क सहितको पीपी लगाउनु पर्ने हुन्छ। पोखरामा शनिबार थप 34 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकीले शनिबार बिहान र दिउँसो गरी कास्कीका पोखरा महानगरका 11वटा वडाका 17 महिला र 17 पुरुष सहित गण्डकी प्रदेशमा थप 83 जनामा कोरोना भाइरस देखिएको जनाएको छ। निर्देशनालयले पोखरा महानगरको वडा नम्बर 1 का 18 र 37 वर्षीय महिला, 3 की 30 वर्षीय महिला, 5 की 45 वर्षीय महिला, 7 का 27 र 28 वर्षका पुरुष, 10 का 26, 37, 38 र 58 वर्षीय महिला, 12का 15 र 35 वर्षीय पुरुष तथा 10, 27, 33, 34, 46, 46 र 51 वर्षीय महिला, 16का 29 वर्षीय पुरुष, 16का 16, 18, 18, 29 र 34 वर्षका पुरुष तथा 18का 17 वर्षीय पुरुष, 27का 15, 16 र 1 उमेर नखुलेका पुरुष तथा 14 र 37 वर्षीय महिला, 28का 48 वर्षीय पुरुष र 37 वर्षीय महिला एवं ओडा नखुलेका एक 25 वर्षीय पुरुषमा कोरोना देखिएको जनाएको हो। त्यसैगरी गोर्खा आरुघाटकी 31 वर्षीय महिला, लमजुङकी 37 वर्षीय महिला, स्याङ्जा वालिङका 1, 6, 8 र 9 ओडाका 29, 30, 30का 2 र 40 र 65 वर्षीय पुरुष तथा 65 वर्षीय महिला, नवलपुरका 31 वर्षीय तथा 6 वर्षीय बालिका सहित 12 महिलामा शनिबार कोरोना पुष्टि भएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 2903 पुगेको छ। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 14 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज महिला 3 र पुरुष 11 जनाको कोरोनाबाट मृत्यु भएको हो। काठमाडौँमा 3, भक्तपुर र रूपन्देहीमा 2-2 जनाको मृत्यु भएको छ। प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँमा 76 वर्षीय महिला, 51 र 54 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै भक्तपुरमा 72 र 38 वर्षीय तथा रूपन्देहीमा 60 र 40 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको छ।
1000।
यसैगरी सुनसरीमा 43 वर्षीय पुरुष, चितवनमा 61 वर्षीय पुरुष, तनहुँमा 76 वर्षीय महिला, पर्सामा 78 वर्षीय महिला, गोर्खामा 45 वर्षीय पुरुष, स्याङ्जामा 85 वर्षीय पुरुष र कास्कीमा 51 वर्षीय पुरुषको मृत्यु भएको उहाँले बताउनुभयो। आजसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 336 पुगेको छ।
प्रदेश 1मा 332, प्रदेश 2मा 857, बागमती प्रदेशमा 5146, गण्डकी प्रदेशमा 830, प्रदेश 5मा 1263, कर्णाली प्रदेशमा 249 र सुदूरपश्चिम प्रदेशमा 430 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 1033, प्रदेश 2मा 1545, बागमती प्रदेशमा 2517, गण्डकी प्रदेशमा 76, प्रदेश 5मा 654, कर्णाली प्रदेशमा 102, सुदूरपश्चिम प्रदेशमा 226 जना गरी जम्मा 6153 हुनुहुन्छ। नेपालमा आजको आरटिपिसिआर 10,176 गरी जम्मा 8,31,362 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 1201 छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 6354 रहेको छ।
आज 1201 जना नयाँ संक्रमित थपिएका छन्। 10,176 PCR परीक्षण भएकोमा महिलामा 416 र पुरुष 875 जनामा कोरोना संक्रमण देखिएको हो। काठमाडौँमा 377, ललितपुरमा 37 र भक्तपुरमा 16 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 53,120 पुगेको छ। आज देशभरि सक्रिय संक्रमितको संख्या 15,260 जना रहेकोमा संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1मा 332, प्रदेश नम्बर 2मा 857, बागमती प्रदेशमा 5146 र गण्डकी प्रदेशमा 830 जना संक्रमित उपचाररत रहेका छन्। यस्तै प्रदेश नम्बर 5मा 1263, कर्णाली प्रदेशमा 249 र सुदूरपश्चिम प्रदेशमा 420 गरी देशभरि संस्थागत आइसोलेसनमा 9107 जना उपचाररत रहेका छन्।
500।
यस्तै होम आइसोलेसनमा प्रदेश नम्बर 1मा 1033, प्रदेश नम्बर 2मा 1545, बागमती प्रदेशमा 2517 र गण्डकी प्रदेशमा 76 जना रहेका छन्। यस्तै प्रदेश नम्बर 5मा 654, कर्णाली प्रदेशमा 102 र सुदूरपश्चिम प्रदेशमा 226 जना गरी देशभरि 6153 जना होम आइसोलेसनमा बसेका छन्। यस्तै आज आइसियुमा 160 र भेन्टिलेटरमा 24 जना संक्रमित उपचाररत रहेका छन्।
पश्चिम प्रदेशमा आइसियुमा हुनुहुन्न, जम्मा 160 जना। भेन्टिलेटरमा उपचार र सङ्ख्या प्रदेशअनुसार बागमती प्रदेशमा 21 जना, प्रदेश 5मा 2 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 24 जना।
आज 852 जना संक्रमित निको भएर घर फर्किएका छन्। आजसम्म प्रदेश नम्बर 1 मा 3390, प्रदेश नम्बर 2 मा 10,523, बागमती प्रदेशमा 6,820 र गण्डकी प्रदेशमा 2,179 जना डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 6,312, कर्णाली प्रदेशमा 2,484 र सुदूरपश्चिम प्रदेशमा 5,796 गरी आजसम्म 37,524 जना संक्रमित निको भएर घर फर्किएका छन्। नेपाली कांग्रेस कास्कीले रूपा गाउँपालिका 6 बराहाथोकका बाढी पहिरो प्रभावित परिवारलाई सहयोग गरेको छ। पहिरोले घर पुरिएर मृत्यु भएकी 20 वर्षीय सृजना विकको परिवारलाई नगद 28,300 र पहिरोबाट विस्थापित माया सुनार हरिराम विकको परिवारलाई 2-2 हजार रुपियाँसहित खाद्यान्न सहयोग गरिएको कास्की कांग्रेसका प्रवक्ता नवीन सिग्देलले जानकारी दिनुभयो। नेपाली कांग्रेस कास्कीका सभापति कृष्ण केसी, पूर्व सभापति एवं पूर्व मन्त्री यज्ञबहादुर थापा सहितको टोली सहयोग लिएर बराथोक पुगेको थियो। भदौ 23 गते बिहान पख घरमाथिको पहिरोले घर पुर्दा काजी विककी छोरी सृजनाको मृत्यु भएको थियो भने दुई घर परिवार विस्थापित भएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा अन्नपूर्ण गाउँपालिकाका कमिटिको शपथ ग्रहण शुक्रबार सम्पन्न भएको छ। कोरोना महामारीलाई लक्षित गर्दै बिहिबार अन्नपूर्ण 1 देखि 4 वडाबाट गाउँपालिका कमिटीमा प्रतिनिधित्व गर्ने सदस्य र शुक्रबार 5 देखि 11 वडाबाट प्रतिनिधित्व गर्ने सदस्यले शपथ लिएका हुन्। शुक्रबार नयाँ पुलमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि केन्द्रीय सदस्य एवं कास्की इन्चार्ज राजकाजी गुरुङ करणले पार्टी एकतालाई मजबुत बनाउनु पर्ने बताउनुभयो। कसैको दबावले भन्दा पनि राजनैतिक आवश्यकताले पार्टी एकता भएको स्पष्ट पार्दै इन्चार्ज करणले एकीकरणको मर्मलाई आत्मसात गर्न आग्रह गर्नुभएको छ। सो अवसरमा केन्द्रीय सदस्य एवं कास्कीका सह इन्चार्ज श्रीनाथ बराल, चूडामणि जंगली, पुण्यप्रसाद पौडेल, राजीव पहाडी, दामोदर बैरागी, भीमबहादुर विक, दीपक पौडेल, बुद्धिमान गुरुङ लगायतले आफ्नो भनाई राख्नु भएको थियो। नेपालको हिमालय क्षेत्रमा रहेका केही हिमतालहरू फुट्ने जोखिम रहेकोले सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपीले सार्वजनिक गरेको प्रतिवेदनले हिमताल फुट्ने खतरा रहेको देखाएको हो। जलवायु परिवर्तनका कारण नेपालका 21वटा हिमताल फुट्ने खतरा रहेकोले सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। 0.02 वर्ग किलोमिटर भन्दा बढी क्षेत्रफल ओगट्ने 1400 बढी हिमताल रहेकोमा नेपालका 21वटा तालहरू जोखिममा रहेको इसिमोडका वरिष्ठ जलवायु विज्ञ डाक्टर अरुण श्रेष्ठले बताउनुभयो।
छोटकरीमा PDGL पनि भनिन्छ। यस्ता पोटेन्सियली डेन्जरस लेक जुन चाहिँ उच्च जोखिममा छन् र कुनै पनि अवस्थामा फुट्न सक्छन् है, यस्ता तालहरू चाहिँ 47वटा हामीले पाएका छौँ, 47वटा छन्।
प्रतिवेदनले नेपाल बाहेक तिब्बती क्षेत्र र भारतमा समेत गरी 47वटा हिमतालहरूलाई खतराको सूचीमा राखेको छ। नेपालमा सबैभन्दा बढी कोशी बेसिन तथा 3वटा गण्डकी र 2वटा कर्णाली बेसिनका रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। तिब्बत क्षेत्रमा 25 र भारतमा 1वटा हिमताल यस्तो खतरामा रहेका छन्।
बस्तीहरू छन्, संरचनाहरू छन् भनेदेखि अझ त्यसले पनि अर्को किसिमबाट जोखिम भन्नाले अब अङ्ग्रेजीमा भन्नुपर्दाखेरि ह्याजार्ड र भनरेबिलिटीको कुरा र यसलाई कम्बाइन गर्दाखेरि रिस्क, टोटल रिस्क चाहिँ त्यसबाट आउँछ। त्यसको आधारमा चाहिँ फेरि यी 47वटा पोटेन्सियली डेन्जरस लेकलाई पनि हेर्दाखेरि क्याटेगोरिजहरू छ, त्यसमा पनि हामीले।
जोखिम न्यूनीकरणका लागि नेपालको तर्फबाट धेरै कामहरू भएको उहाँको भनाइ छ। जोखिम न्यूनीकरणको पहिलो पाइला स्वरूप अहिलेको रिपोर्ट सार्वजनिक भएको उल्लेख गर्दै उहाँले अब स्थलगत अध्ययन गरी रिपोर्टलाई थप परिष्कृत गर्नुपर्ने बताउनु भएको छ। अहिलेको अध्ययन भू उपग्रहले खिचेको तस्बिरहरूको विश्लेषण हो। विगतमा छो रोल्पा र इम्दा हिमतालमा जल सतह घटाउने काम समेत भएको उहाँले बताउनुभयो।
मोरेन भन्नाले सबभन्दा तल्लो पछिल्लो भागमा अगाडि रहेको मोरेनलाई चाहिँ एउटा कुलो जस्तो काटेर त्यसबाट 3 मिटर पानी घटाएर जोखिम न्यूनीकरण गरेको हो। पूर्ण रूपमा जोखिम हटेको होइन।
तालहरूको प्राकृतिक बाँध, स्रोत, हिमतालको गतिविधि तथा वरिपरिको अवस्थाको अध्ययन गरी फुट्ने खतरा देखिएको हो। मौसमको अवस्था, भौगोलिक अवस्था र हिमताल वरपर हुने मानवीय गतिविधिलाई अध्ययन नगरिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। हिमतालहरू फुटेमा पहाडी क्षेत्रमा पानीको गति तीव्र हुने र यसले बाढीको खतरा निम्त्याउने उल्लेख गरिएको छ। नेपालको जलविद्युत क्षेत्रमा पनि यसले असर गर्ने सम्भावना रहेको उहाँले बताउनुभयो। अध्ययनका क्रममा कोशी, गण्डकी र कर्णाली बेसिनमा 3624वटा हिमताल पाइएको प्रतिवेदनमा उल्लेख छ। त्यसमध्ये 2070वटा नेपाल, 1509वटा तिब्बत र 45वटा भारतमा पाइएका छन्। काठमाडौँ उपत्यकामा दिनदिनै कोरोना संक्रमणको दर बढ्दै गए पनि उपत्यका भित्रने नाकाहरूमा चेकजाँच फितलो बन्दै गएको छ। 4 महिना लामो लकडाउनको अन्त्य भएपछि जारी भएको निषेधाज्ञा 22औं दिनपछि केही खुकुलो भएको छ। नाकाहरूमा पनि चेकजाँच फितलो बन्दै गएको हो। विगतभन्दा निषेधाज्ञापछि केही कडाई गरिएको चेकजाँच निषेधाज्ञा खुकुलो भएसँगै फितलो बन्दै गएको छ। प्रहरीले अहिले अत्यावश्यक मालवाहक सवारी मात्रै उपत्यका भित्रन दिइरहेको छ। खाद्यान्न, तरकारी र फलफुल, दुध, दुधजन्य पदार्थ बोकेका सवारी र मासुजन्य सामग्री बोकेका सवारीहरू मात्रै भित्रन दिए पनि चेकजाँच फितलो देखिएको हो। तर शनिबार नागढुङ्गा नाका भएर भित्रने सवारीहरू प्रहरीले चेकजाँच गर्दा स्वास्थ्य सुरक्षाको मापदण्ड नै पालना नगरेको पाइएको छ। उपत्यका भित्रने सवारी चालकका कागजपत्र चेकजाँच गर्दा सामाजिक दूरी नै कायम नगरेको पाइएको हो। नाकाबाट भित्रने सवारीहरूको विवरण उपत्यका भित्रिन दिएको छ। चेकजाँचमा खटिएका सुरक्षाकर्मीले मन लागे कागजपत्र हेर्ने र मन नलागे नहेरी पठाउने गरिएको दृश्य नागढुङ्गा नाकामै देखिन्थ्यो। उपत्यका नगरपालिका मेयर फोरमले संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएकोले नाकामा कडाई गर्न आग्रह गर्दा पनि त्यसो हुन सकेको छैन। यात्रुवाहक सवारीलाई प्रवेश दिएकै छैन। सरकारले नै जिल्लाभित्र मात्रै छोटो दूरीको सवारी सञ्चालनको अनुमति दिएको छ। लामो दूरीको सवारी सञ्चालनको मिति अझै तय भएको छैन। उता सागा नाकामा सवारीको चाप कम देखिए पनि चेकजाँचमा स्वास्थ्य सुरक्षाका मापदण्ड भने अपनाइएको पाइँदैन। उपत्यकामा दैनिक कोरोना संक्रमणको जोखिम बढ्दै गएको छ। शुक्रबार मात्रै काठमाडौँमा 620वटा, ललितपुर र भक्तपुरमा 38-38 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क रहेको छ। पोखरा न्युजमा पालो आर्थिक समाचार। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लकडाउन सुरु भए यता निर्माण क्षेत्र पनि ठप्प बनेको छ, जसका कारण देशभर हजारौंको संख्यामा रहेका निर्माण उद्योगहरू बन्द रहे। त्यसको असर उद्योगीहरूमा मात्र नभएर श्रमिकहरूमा पनि परेको छ। लकडाउन खुलेपछि पनि निर्माणका गतिविधि कम हुँदा व्यापार न्यून भएकाले झनै समस्या बढेको उद्योगीहरू बताउँदछन्। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि लकडाउन आदेश जारी हुँदा निर्माण क्षेत्रका इँटा उद्योग, क्रसर उद्योग लगायतका उद्योगहरू पनि बन्द रहेका हुन्। तर पनि कोभिड-19 संक्रमणको असर परेका क्षेत्रहरूमा यी क्षेत्र पर्दैनन्, जसका मुख्य कारण निर्माण क्षेत्र कुनै न कुनै रूपमा सञ्चालन भइरहेको छ भन्ने हो।
निर्माण क्षेत्रका लागि आवश्यक मुख्य कच्चा पदार्थ यिनै इँटा उद्योग र क्रसर उद्योगबाट आपूर्ति हुन्छ। त्यसैले पनि यो क्षेत्रमा त्यति ठूलो असर परेको छैन भन्न सकिन्छ, तर निर्माण उद्योगीहरू भने त्यसमा सहमत छैनन्। अन्य क्षेत्रमा परेको असरको प्रभाव निर्माण क्षेत्रमा पनि पर्ने क्रसर उद्योगी श्यामराज खड्का बताउनुहुन्छ। उहाँले कोभिडको असर वैदेशिक रोजगारीमा परेको र रेमिट्यान्समा कमी आउँदा निर्माणका काम पनि कम हुन गई निर्माणजन्य उद्योगहरूमा असर पर्ने बताउनुभयो। उहाँले रेमिट्यान्स 30% कमी आएमा निर्माण क्षेत्रको व्यापारमा पनि 30% नै कमी आउने बताउनु भएको छ। त्यसैले सरकारले क्रसर उद्योग सञ्चालनमा सहजीकरण गर्नुपर्ने खड्काको भनाइ छ।
व्यवसाय हो भनेर म यसरी यसलाई भन्न सक्छु, होइन। दोस्रो नम्बरमा अब यसको चाहिँ मतलब मार्केट अथवा यसको चाहिँ मतलब कन्ज्युमर अथवा यसको विकास निर्माणहरू भन्ने कुरा भन्दाखेरि आफैमा राष्ट्रिय डाटामा के छ त भन्दा रेमिटेन्समा 30% चाहिँ मतलब घटेर चाहिँ रेमिटेन्स आइरहेको छ भने यसको मार्केट पनि 30% चाहिँ मतलब घट्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
यस्तै इँटा उत्पादक संघका अध्यक्ष नातिभाइ हेम्बाले पनि लकडाउन सुरु भएपछि इँटा उत्पादन ठप्प भएको बताउनुभयो। काँचो इँटा पोल्ने बाहेकका कुनै काम हुन नसकेको उहाँको भनाइ छ। उहाँले अहिले बजारमा समेत इँटाको माग नभएको बताउनु भएको छ। अहिले उत्पादन भएका इँटा बिक्री नभएकाले अर्को सिजनको मागलाई समेत धान्न सक्ने इँटा आफूहरूसँग रहेको हेम्बाले बताउनुभयो।
यो काँचो इँटा खलमा भएको जतिलाई चाहिँ हामीले पोल्ने यसपालि कतिपय साथीले गाडीबाट ढुवानी गर्नुपर्नेहरू चाहिँ त्यही खलमै पनि छ, अहिले पनि गोदाम राखिरहेछ। अनि यही नजिक।
भक्तपुर जिल्लामा सञ्चालित 62वटा इँटा उद्योगमा करिब 35,000 कामदार कार्यरत छन्। विभिन्न जिल्लाबाट र भारतबाट समेत कामदार ल्याउनु पर्ने भएकाले कोभिड-19 संक्रमणको व्यवस्थापनमा चुनौती रहेको अध्यक्ष हेम्बाले बताउनुभयो। कामदारहरू विभिन्न उद्योगमा पालैपालो काम गर्न जानुपर्ने भएकाले उद्योगभित्रै क्वारेन्टिनमा राख्न समेत सम्भव नहुने उहाँको भनाइ छ। त्यसैले सरकारले इँटा उद्योगीहरूका लागि छुट्टै मापदण्ड बनाएर सञ्चालन गर्न दिनुपर्ने उहाँले बताउनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको ओरिगन राज्यको जंगलमा लागेको डढेलोमा दशौं हजार मानिस विस्थापित भएका छन्। गभर्नर केट ब्राउनले डढेलोमा कैयौं मानिस हराएको बताउनु भएको छ। उहाँका अनुसार प्रभावित क्षेत्रका स्थानीय बासिन्दालाई सुरक्षित ठाउँमा बस्न आग्रह गरिएको छ। 40,000 मानिसलाई सुरक्षित ठाउँमा सर्न भनिएको हो। अमेरिकाका 12 राज्यमा डढेलो विस्तार हुने क्रम जारी छ। डढेलोका कारण ओरिगनका 4 सहित अहिलेसम्म 11 जनाको ज्यान गइसकेको छ। डढेलोको जोखिमका कारण मानिसहरू घर बाहिर रहेको मौका छोपी लुटपाटको घटना पनि बढेको खबरमा उल्लेख गरिएको छ। भारतमा कोरोना भाइरसबाट संक्रमित भएकाहरूको दैनिक संख्या दिन प्रतिदिन वृद्धि हुँदै गइरहेको छ। पछिल्लो 24 घण्टामा अहिलेसम्मकै सबैभन्दा धेरै 97,570 जना संक्रमित भएको अधिकारीहरूले शनिबार जानकारी दिएका छन्। यो सँगै भारतमा कोरोना भाइरसबाट अहिलेसम्म कुल संक्रमितको संख्या 46 लाख भन्दा बढी पुगेको देखिएको छ। संघीय केन्द्रीय स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार भारतमा कोरोनाकै कारण मृत्यु भएकाहरूको कुल संख्या 77,472 पुगेको छ। कुल मृतकमध्ये 1,201 जनाको पछिल्लो 24 घण्टामा मृत्यु भएको पनि मन्त्रालयले शनिबार जानकारी दिएको छ। भारतमा कोरोनाका कारण अहिलेसम्म कुल 46,59,985 जना संक्रमित भएको अधिकारीहरूले जनाएका छन्। तीमध्ये 36,24,197 जना संक्रमण मुक्त भइसकेका छन्। पोखरा न्युजमा पालो खेल समाचारको। इङ्ल्यान्डसँगको पहिलो एकदिवसीय क्रिकेटमा अस्ट्रेलिया 19 रनले विजयी भएको छ। 295 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्डले 9 विकेट गुमाएर 200 75 रन मात्र बनाउन सक्यो। साम इलिङ्सले शतकीय इनिङ्स खेले पनि टिमलाई जिताउन सकेनन्। उनले 118 रन बनाए। यस्तै जानी बेरोसले 84 र कप्तान इयान मोर्गनले 23 रन बनाएका हुन्। अरू खेलाडीले भने उत्कृष्ट प्रदर्शन गर्न सकेनन्। यसअघि अस्ट्रेलियाले 50 ओभरमा 9 विकेट गुमाएर 294 रन बनाएको थियो। खराब सुरुवात गरेको अस्ट्रेलियाका लागि ग्लेन म्याक्सवेलले 77 रनको योगदान दिँदै खेललाई उकासेका थिए। यस्तै मिचेल मार्शलले 73 रनको अर्धशतकीय इनिङ्स खेले। छैटौं विकेटका लागि म्याक्सवेल र मार्शले 126 रनको साझेदारी गर्दै अस्ट्रेलियाको इनिङ्स उकासेका थिए। त्यस्तै मार्कुस स्टोनिसले 43 रन जोड्दा मार्नुस लेवा सन्चीले 21 रन बनाएका हुन्। अब पालो मौसम समाचारको। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेश सहित प्रदेश नम्बर 1, प्रदेश 2, बागमती प्रदेश र प्रदेश 5 का केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै प्रदेश नम्बर 1, प्रदेश 2, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। उक्त स्थानहरूमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।